कमला। अघि उही भोगै उही, समाज फरक हुन सक्छ। अघि उही भोगै उही, समाज फरक हुन सक्छ। भोगाई उही गन्तव्य उही, आफन्त फरक हुन सक्छ। कहिले माया कहिले छाया कहिले घृणा पनि, कहिले दुःख कहिले सुख कहिले पीडा पनि। फरक फरक मानिसको हुँदो रहेछ झोला। दुःख र सुख भोग्नै पर्ने कस्तो भाग्य होला हे कमला, ओ हो कमला, हा हा कमला।
बा,
हजुर कमला,
यो हजुरले पोहोर किनिदिनु भएको हरियो कुर्ता पनि पुरानो भइसक्यो, अनि फेरि साउन पनि जान लागिसक्यो। मलाई नि बा एक जोर हरियो कुर्ता सुरुवाल अनि हरियो पहेँलो चुरा किनिदिनु न बा।
तँलाई सबै कुरो हरियो लाउन त हरियो लट भएकोसँग बिहा गर भन्दा मान्दिनस्, कहाँबाट किनिदिनु मैले?
अब हरियो चुरा, अब हरियो कुर्ता लाउनको लागि अब हरियो नोट भएसँग बिहे गर्नुपर्ने रहेछ होइन त? ओइ कमला, अब के छ तेरो विचार? हरियो नोट भएसँग बिहे गर्छस् त?
पुरानो भयो नि च्यात्तिए नि, जे छ त्यही लगाउँछु बा, तर त्यो वीरसँग बिहे गरेर हरियो कुर्ता सुरुवाल हातमा हरियो पहेँलो चुरा लाउने चाहना चाहिँ छैन नि ठुलो बुवा मेरो।
मेरो बाउ गरिब परिवारमा जन्मियो, गरिबै भएर मरे, म पनि गरिबमै मर्ने भएँ, तर मेरो छोरीलाई चाहिँ धनी ठाउँमा बिहा गरेर मात्रै मर्छु म।
अब गरिब जन्मिएर अब गरिबै मर्नु कुनै पाप होइन भाइ, तर अरूको सम्पत्तिमा छोरीलाई धनी बनाउँछु अब भन्ने चाहिँ पाप हो भाइ। है कान्छा, अब मैले भनेको मान्छस् भने हेर गर्ने, यो छोरीलाई अब सहरतिर पठाइदिउँ, यो वीर बाबुसँग बिहे गरेर फाइदा छैन क्या, अब पछि अर्कै केटासँग बिहे गरिदिउँला, हुँदैन?
तपाईँ जेसुकै भन्नुहोस् दाइ, म सबै कुरा मान्छु, तर मेरो छोरीलाई यही गाउँमा राख्छु, काजीको घरको बुहारी बनाएरै देखाउँछु म।
बा, तपाईँले नबुझ्नु भएको हो कि मैले बुझाउन नसकेको हो कि तपाईँ आखिर छोरीको खुसी चाहनुहुन्छ कि दुःख? खुसी चाहनुहुन्छ भनेदेखि अहिले छोरीको बिहे गर्ने उमेरै भएको छैन भन्ने सम्झिनुहोस् न।
मस्त रिस उठ्छ, कसरी गर्छ हेरौँला नि बिहे। यदि म बाँचुन्जेल बिहे गर्नु दिन्न, बुझिस्?
हेरौँला कसरी रोक्नु हुँदो रहेछ, म पनि हेर्छु।
लु नानी, योचोटि त हरियो पहेँलो मेरो नानीले हातभरि चुरा लगाउनुपर्छ, बुझ्नुभयो? लिनुहोस् त।
हो नि भाउजू, यसपालिको साउनमा त हजुरले कति धेरै हरियो पहेँलो चुरा लिएर आउनुभएको।
हो नि, मेरो नन्दलाई ल्याइदिएको नि त। होइन बाबु, यो कार्ड किन देखाउनु भएको? भित्र लगेर खुरुक्क राख्नुहोस् त। दाइले कति दुःख गरेर तपाईँको बिहेको लागि भनेर मगाएको यो कार्डको डिजाइन फेरि दाइले मार्नु होला नि।
दाइले किन मार्ने नि? आखिर यो डिजाइन मगाएको नै कमला र मेरो बिहाको लागि हो क्यारे। कमलालाई यो डिजाइन देखाउनको लागि बोकेको नि मैले।
अब कमलाले बिहे गर्दिन भन्दा भन्दै जबरजस्ती गर्नु त राम्रो होइन नि दादा, बरु यसो फकाइ फुलाइ गर्छौ न।
तपाईँभन्दा कति धेरै पछि जन्मेको बहिनीको यति धेरै दिमाग छ, होइन? तपाईँको दिमाग कहिले आउँछ बाबु? यो साउनमा हरियो पहेँलो चुरा लगाएर दिनुहोस्, लिनुहोस् कमलालाई।
ए दिन्न म चुरा, गएर भेटेर भन्ने हो मनको कुरा। यो कार्डको डिजाइन मध्ये कमलालाई कुन चाहिँ कार्डको डिजाइन मनपर्छ त्यो कार्ड छाप्ने हो अनि कमलाको र मेरो बिहा गर्ने हो। यदि कमलाले बिहा गर्नु मानेन भने आफ्नो बाटो अप्नाउने हो।
आजसम्म तपाईँले आफ्नो बाटो अप्नाएर चाहिँ के चाहिँ राम्रो गर्नुपर्छ दादा? बरु भाउजूले भनेको कुरा सुन्नु।
चुप लाग, बढ्ता बोल्छस्। सानो भएर ठुलोसँग पनि कुन तरिकाले बोल्नुपर्छ त्यो पनि थाहा छैन। हुँदा हुँदा अब मैले तेरो कुरा मान्नुपर्ने?
किन सानो मान्छेको चाहिँ कुरा मान्नुहुन्न र? अर्ती भनेको सानो मान्छे ठुलो मान्छे दुवैको मान्नुपर्छ, बुझ्नुभयो तपाईँले?
मानिँदैन यो वीरले कसैको पनि। आफ्नो बाटो आफै लाग्ने हो। जहाँ जहाँ वीर त्यहाँ कसैको पनि हुँदैन टाढो शिर।
भाउजू, हाम्रो सानो दादा सानैदेखि यस्तै जिद्दी हो कि ठुलो भएर यस्तो जिद्दी हुनुभएको?
हजुर, अब मलाई के थाहा, ठुलो दादा सहरबाट आउनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
होइन हौ बुढा, कति पत्रिका मात्रै पढेर बस्नुभएको, यसो पैसा कमाउने दिमाग लाउनु परेन?
होइन, पैसा किन कमाउनु पर्यो? खाना लाउन पुगेकै छ।
अब खाना लाउन मात्रै पुगेर भयो? खै पैसा ल्याऊ त, हातभरि हरियो चुरा लाउनु पर्यो।
जा अब चुरा लाउनलाई पैसा चाहिने, कति चाहियो तिमीलाई भन। ल
ए 10 रुपियाँले चुरा आउँछ? खै गएर ल्याऊ त, ल ल्याइहाल, कहाँ आउँछ चुरा?
अब गोजीमा भएकै यति हो, रिसाएर भयो त बुढी।
अब गोजीमा पैसा छैन भने पछाडि कमाउनु परेन त बुढा, नत्र भने कहाँबाट पैसा आउँछ?
हो ठिक भन्यो बुढी तिमीले, अब सधैँ यसरी भएन, अब पैसा कसरी कमाउने भन्ने कुरा एकदम राम्रोसँग चाहिँ दिमाग लाउनु पर्ने भयो।
होइन हौ भिनाजु, के दिमाग लाउने कुरा भइरहेछ यहाँ?
अब के दिमाग लाउने कुरा गर्नु र हौ साला बाबु, पैसाले साह्रै दुःख पाइयो। अब पैसा कसरी कमाउने भन्ने कुराको सोचमा पो छु त म त।
पैसा कमाउन त एकदम सजिलो छ नि भेना, तर बस भाग्यले साथ दिनुपर्छ।
ए तँलाई चाहिँ भाग्यले साथ दिनुपर्ने, अनि तैँले चाहिँ भाग्यलाई साथ दिनु पर्दैन? अरू कुरा मलाई थाहा छैन, जसरी भए पनि सालो भेना भएर पैसा कमाउने।
अब ल्याउनु पर्यो भन्ने बित्तिकै तिमीलाई मैले कहाँबाट ल्याएर दिउँ हो तत्काल बुढी? पैसा जस्तो चिज समय चाहिन्छ नि कमाउनको लागि।
कति समय दिनु? 10 वर्ष दिइसके, अझै पनि कति दिनु? मलाई अरू कुरा थाहा छैन, जसरी भए पनि मलाई पैसा चाहियो। अनि तैँले चाहिँ काजीको ऋण तिर्नु पर्दैन, कहिले कमाउँछस्?
मैले काजीको पैसा सबै मिलाइसकेँ दिदी, हजुरले कुनै चिन्ता गर्नु पर्दैन।
मिलाए मात्रै भनेर भोलि काजी घरसम्म आयो भने तँसँग चाहिँ मेरो राम्रो हुँदैन नि भाइ।
होइन, आज तिम्रो दिदीलाई के को भूत चढेछ हौ भाइ?
धेरै नजिस्काऊ है बुढा तिमी मलाई, रिसको झोकामा फेरि।
तिम्रो दिदी निकै रिसाइन् क्या भाइ, के भएछ तिनलाई? म चाहिँ गएँ भित्रतिर फकाउनलाई।
जानु भिनाजु जानु, तपाईँ गएर दिदीलाई फकाउनु, म बाहिर गएर मेरो फकाउँछु।
कहाँ हिँडेको? तिमीलाई यता आऊ भनेको होइन, आउनु पर्दैन। तिमीलाई केही देखाउनु छ यहाँ
लु आए त, के देखाउनु पर्ने हो देखाउ।
ल हेर, तिम्रो र मेरो बिहाको कार्ड छाप्न दिन लागेको, तिमीलाई कुन चाहिँ मनपर्छ त्यो चुज गर, म त्यही छाप्न दिन्छु।
मलाई यो बिहेको कार्ड मन परोस् या नपरोस्, म तिमीसँग बिहे गर्दिनँ भनेर भनिसकेँ त। मैले तिमीलाई आज मात्र हो यो कुरा भनेको, पहिलादेखिको भन्दै आएको छु त वीर, तिमीलाई अझै पनि लाग्दैन? तिमीलाई लाज भन्ने कुरा लाग्छ कि लाग्दैन?
तिमी लाजको कुरा छोड कमला, कार्डको डिजाइन तिमीलाई मन पर्यो कि परेन? यदि मन नपरे म अर्को छाप्न दिन्छु भने त।
किन मन पर्नु पर्यो, किन बनाउनु पर्यो? म तिमीसँग बिहे गर्दिनँ भनेको तिमीले सुनेनौ?
तिमीलाई बिहेको कुरा कसले सोध्यो? मात्र तिमी यो भन न, कार्डको डिजाइन मन पर्यो कि परेन?
मलाई मन परेन भनेको कुरा तिमीले सुनेनौ?
यो डिजाइन मध्ये एउटा पनि मन परेन होइन, अर्कै छाप्न दिउँ त।
बरु मलाई मार वीर, म मर्न तयार छु। कति टर्चर दिएको तिमीले, अब म सहन सक्दिनँ वीर, अति भइसक्यो।
अति न अति थाहा छैन मलाई, तिमी मर्ने कुरा छोड, मेरो काजी खानदानको बुहारी बन्ने कुरा गर। छोड्ला यो वीरले छोड्नु छैन।
ओहो कजिनी आमा, म त हजुरकै घरतिर जान लागेको थिएँ, ठ्याक्कै बाटैमा भेट भयो त।
होइन मास्टर बाबु, त्यस्तो के काम पर्यो, बाटोमा भेट भयो, लु भन्नुहोस् न त के हो?
हेर्नुहोस् न कजिनी आमा, घरमा सधैँ पैसाको मात्रै तनावै तनाव छ। बुढीले किचिच गरेर मार्न आँटी, जहिले पनि पैसा कमाउँदैनस् भनेर। म त यसो काजी साहबसँग केही पैसा कमाउने आइडिया उपाय छ कि भनेर हजुरकैतिर पो आउँदै थिएँ त।
अब पैसा कमाउनु त कि टन्न पुर्ख्यौली सम्पत्ति हुनु पर्यो कि लगानी गर्ने पैसा हुनु पर्यो, तपाईँसँग के छ?
अब मसँग त त्यस्तो केही छैन नि कजिनी आमा, त्यही केही नभएर यसो काजी साहबसँग भेटेर केही उपाय पाइन्छ कि भनेर काजी साहबलाई पो भेट्न हिँडेको नि।
अब पैसा छैन केही छैन भने काजीलाई भेटेर के फाइदा हो मास्टर? अनि पहिला लगेको पैसा फिर्ता भयो कि बाँकी छ? काजीले त लिनु छ भन्दै हुनुहुन्थ्यो।
कहाँबाट फिर्ता गर्नु नि कजिनामा, छैन नि, कहीँ कतैबाट पनि पैसा कमाउने आइडिया दिमागमा फुर्दैन। म त बरु काजी साहबसँगै केही पैसा कमाउने आइडिया मिल्ला कि भनेर हजुरकोतिरै आएको थिएँ, काजी साहब हुनुहुन्न रहेछ, नत्र काजी साहबसँगै केही पैसा कमाउने आइडिया सिकेर बल्ल काजी साहबलाई फिर्ता गरौँला पैसा भन्ठानेको थिएँ।
अब काजी पनि घरमा हुनुहुन्न, एक दुई हप्ताको लागि सहरमा जानु भएको छ, उताको घरको व्यवहार मिलाएर आउनुहुन्छ। अनि काजी आउँदा चाहिँ पैसा ठिक पारेर राख्नु नि, काजी रिसाउनुहुन्छ, थाहा होला नि काजीको रिस होइन कस्तो छ भनेर।
थाहा छ, थाहा छ कजिनामा काजीको रिस, अब मार्नै चाहिँ किन पर्यो नि, तिर्छु भनेकै छु। अब सालोसँग पनि मजाले सल्लाह गरेको छु नि, अब दुवैजना भएर कमाएर तिरौँला नि तपाईँको ऋण।
अब कमाएर तिर्छु मात्र भनेर हुन्छ त मास्टर बाबु? खाँचो पर्दा चलाएपछि त समयमा तिर्दा राम्रो हुन्छ नि होइन र? त्यसपछि त के काम पैसाको? छिटो छिटो फिर्ता गर्ने विचार गर्नु है मास्टर बाबु, सधैँ माग्न आइराखेको राम्रो हुँदैन नि।
हुन त कजिनीको कुरा पनि एकदम ठिक हो, तर भन्ने बित्तिकै कहाँबाट ल्याएर तिर्नु र मैले?
भेट्ने पनि एउटा तरिका हुन्छ नि।
कमला कहाँ हिँड्यौ, के भयो?
अब के हुनु नि काकी, हुँदा हुँदा बिहेको कार्ड छापेर छान हाम्रो बिहे गर्नुपर्छ भनेर जबरजस्ती गर्न थालिसक्यो।
हो र, कतिसम्म शोषण गर्न सकेको होला है आवाराले बिचारी कमला।
खै काकी, कुन जन्मको पाप बोकेको रहेछु, कहिले नछोड्ने भयो यो आवाराले मलाई।
नरौ कमला नरौ, त्यसले जति दुःख दिए पनि जति अत्याचार गरे पनि भगवान छन्, सब ठिक हुन्छ। नरौ नरौ कमला नरौ।
अब त मेरो आश पनि मरिसक्यो मास्टरनी काकी, भगवान छन्, एक दिन सबै ठिक हुन्छ भन्ने कुरामा त।
अब चिन्ता नल्याउ कमला, कति चिन्ता लिन्छौ, एक न एक दिन त भगवानले अवश्य पनि ठिक गर्छ, चिन्ता नल्याउ धेरै।
अब उही भगवानको आशले त बाँचेको छु नि काकी, अरू के नै छ र। सानोमा आमाले छोडेर गइहाल्नुभयो, ठुलो भए बाले त्यही कर्णवीरसँग बिहे गर भनेर जबरजस्ती गर्नुहुन्छ। अब एकजना ठुलो बुवा हुनुहुन्छ, उहाँले अलिकति साथ दिनुहुन्छ। अब मलाई भनेको भगवान र ठुलो बुवाको त आश हो नि काकी।
अब चिन्ता नल्याउ कमला, तिम्रो बाले मात्रै त्यो कर्णवीरसँग बिहे गर भनेर हुन्छ? हामी छिमेकी छैनौँ? के सहयोग चाहिन्छ हामीलाई भन न, तिमीलाई हामी सहयोग गर्छौँ। हेर कमला, तिमीलाई केही अप्ठ्यारो पर्यो भने आफ्नै काकी सम्झेर भन है मलाई।
हुन्छ काकी।
बिचारी कमला, यिनको दुःख पनि कसले बुझिदिने।
होइन हौ कर्णवीर, हातमा त बिहेको कार्ड बोकेर हिँडेछस् त, कसको बिहे आयो हो?
कसको बिहेको हुनु नि हो करण, मेरो आफ्नो बिहेको नि। यो डिजाइन मध्ये कुन चाहिँ डिजाइन मनपर्छ कमलालाई भनेर कमलालाई देखाएर आएको नि।
अनि के भनिन् त यार कमलाले, हुन्छ भनिन् त?
के को हुन्छ भन्नु नि, मान्दै मानेन नि यार, रिसाएर कस्तो हैरान, जति फकाए पनि फकाए मान्नै मान्दैन। अब त हेर जबरजस्ती भए पनि मेरो श्रीमती बनाउनु पर्यो क्या हो त।
जे नगर भनेको थियो त्यही गरिस् यार तैँले। उसलाई माया गर, फका, उसको मन जित भनेको थिएँ, तैँले त उल्टो काम गरिस् यार वीर।
जहाँ जहाँ वीर त्यहाँ कसै पनि हुँदैन ठाडो शिर। वीरलाई फकाउन पनि आउँदैन, माया गर्नु पनि आउँदैन, सिधै हात हालेर निकाल्न आउँछ।
यो कुनै खानेकुरा पनि होइन, यो कुनै लगाउने कुरा पनि होइन वीर। यो गाउँमा पुलिस केस भनेको कसैलाई थाहा छैन। यदि तँलाई कमलाले पुलिस केस गरी भने त जेल पनि जान सक्छस्, बुझिस् वीर?
छोडिदियो यस्ता कुरा, यो राज्य नै हाम्रो हो। यो ठाउँमा हामीलाई पुलिस केस गर्ने कोही जन्मेको पनि छैन। तिमी साथीको लागि साथ दिन्छौ भने देऊ, नत्र भने तिम्रो बाटो लाग्न सक्छ।
तँलाई साथ कसले नदिने भनेको छ? मेरो आइडियामा काम पो गर भनेको त तँलाई।
त्यो कर्णवीर कसैको अगाडि झुक्न जानेको छैन र तिम्रो आइडिया मान्नु परे पनि छैन। अब म त्यो कमलालाई मेरो आफ्नो आइडियाले मेरो श्रीमती बनाएर देखाउँछु। तिमी जन्ती जान चाहिँ रेडी भएर बस।
यसको मायाले गर्दा मेरो मायाको अलपत्र पर्छ क्या हो?
होइन के भयो कमला तिमीलाई, आजकल त सधैँ दुखी देखिन्छौ, आँखाभरि पिलपिल पिलपिल आँसु पनि झारिरहन्छौ।
अब के भयो भन्नु नि मास्टर काका, जन्मिँदै भाग्यले ठगेको मान्छे बेला बेलामा ठगिरहन्छ।
भाग्य त आफूले बनाउने हो नि कमला, तिमी आफ्नो भाग्य बनाउन कहिल्यै खोज्दैनौ अनि सधैँ भाग्यले ठग्यो भनेर भाग्यलाई दोष लगाएर मात्र हुन्छ र?
जन्मिँदै पाप लिएर जन्मेको रहेछु कि त्यो वीरको ऋण खाएर जन्मेको रहेछु। मलाई त बाचुन्जेल त्यसले नछोड्ने भयो नि काका।
त्यो कर्णवीर भनेको त खोला खालीमा लाग्ने पिसाद भूत जस्तै हो कमला, बेला बेलामा लागिरहन्छ के। त्यसलाई झार्नको लागि त राम्रो धामी आवश्यकता पर्छ।
अब ठुलै धामी चाहिन्छ भनेदेखि म धामी खोज्न कुन गाउँ जाउँ त काका? यो गाउँमा त मलाई कसैले साथ दिँदैनन्।
तिमी चिन्ता नगर कमला, तिमी त्यो कर्णवीरसँग बिहे चाहिँ नगर, तिमीलाई पुरै साथ सहयोग म दिन्छु।
खै काका, के साथ दिनुहुन्छ के साथ दिनुहुन्न? अब हुँदा हुँदा बिहेको कार्ड ल्याएर बिहे गर्नु पर्यो, कार्ड छनौट गर भनेर थर्काएर जान थाल्यो।
अब त अन्तिम चरणमै पुगेछ नि। तर सुन कमला, डोली नै लिएर किन नआओस्, तर तिमीले बिहे चाहिँ गर्ने होइन है।
मलाई मेरो ज्यानको माया छैन काका, म मेरो ज्यान फालिदिन्छु, तर त्यो आवारासँग बिहे गर्दिनँ नि काका। म गएँ ल काका।
अब हामीले गर्ने भनेको अरू के चाहिँ हो र? आखिर बिहे नहोस् भन्ने मात्रै चाहेको त हो नि।
12 वर्ष रामायण पढायो पढायो सीता कस्ती जोइ भने जस्तै भयो, जति भने पनि नहुने भयो नि त।
होइन करण, तिमीले भन्न खोजेको चाहिँ के हो? सिधा सिधा भन न, के घुमाएर कुरा गर्छौ?
म भने चाहिँ तिम्रो दाइ र कमलाको बिहे गराएर तिमी र म बिहे गरौँला भनेर राम्रो सल्लाह दिँदै हिँड्ने, तिम्रो दाइ भने चाहिँ जे पाए त्यही गर्दै हिँड्ने।
होइन, मेरो दाइले चाहिँ के गर्नुभयो तिम्रो र मेरो मायाको बिचमा?
तिम्रो र मेरो मायाको कुरा होइन कञ्चन, तिम्रो दाइ र कमलाको मायाको कुरा गर्दैछु।
अब कमला र दाइको मायाको कुरा छोड करण, बरु हाम्रो मायाको कुरा चाहिँ गरौँ न।
अब तिम्रो दाइको बिहे नभइकन तिम्रो र मेरो बिहे हुन सक्दैन होला नि त कञ्चन।
अब दादाको बिहे नभई बहिनीको बिहे हुन सक्दैन करण, त्यसैले पहिला दादाको बिहे हुन देऊ, त्यसपछि हाम्रो बिहेको बारेमा सोचौँला। बरु दादालाई सहयोग गर्नेतर्फ लाग।
अब सहयोग त गर्ने हो नि कञ्चन, तिम्रो दाइको हरकतले गर्दा कुन चाहिँ केटीले बिहे गर्न मान्छन् र? तिम्रो दाइले कमलाले मानोस् नमानोस् कारचुच गराउँदै बिहे गरौँ भन्दै हिँडेको छ।
के भन्न खोजेको करण? मेरो दादाले कार्ड चुज गराएको रे? कसले भनेको करण तिमीलाई?
कसले भन्नु नि कञ्चन, तिम्रो दाइले भनेको नि।
ठिक छ, अहिले म मेरो दादासँग कुरा गर्छु, अहिले तिमी जाऊ ल करण।
हुन्छ कञ्चन, अनि तिम्रो ठुल्दाइसँग पैसाको कुरा नि गर न।
दादा सहर जानुभएछ, आएपछि कुरा गर्छु, अहिले म गएँ ल करण।
ल ल कञ्चन, तिमी जाऊ जाऊ।
होइन हौ मास्टर नि, कता पुगेर आयो? आज त बुढाबुढीलाई बाटोमा भेट्छु त।
कता हुनु नि काजिनी आमा, यसो खेततिर पुगेर आएको नि। अब बुढा आफ्नै काममा, म आफ्नै काममा।
होइन मास्टर बाबु त घरमा जहिले बुढीले पैसाको बारेमा किचकिच किचकिच किच मात्रै गर्छिन् भन्दै हुनुहुन्थ्यो, के हो मास्टर नि?
अब मेरो बुढाको के कुरा गर्नु कजिनी आमा, अनि वीर बाबुले त बिहेको कार्डै छापिसक्नु भयो अरे नि त।
अब बिहे हुने भनेको नि कमलासँग हो मेरो देवर बाबुको, अनि कार्ड नछापेर के गर्नु त मास्टर नि? कमलाले अलिअलि नाइ भने जस्तो मात्रै गरे हुन्, अरू कुराको त सबै छेनोफानो भइसक्यो।
साँच्चै त्यो कमलाले बिहे गर्न किन नमानेको होला है कजिनी आमा? त्यसको औकात छ र काजी खानदानको घरको बुहारी बन्नलाई? धन्न वीर बाबुले मन पराइदिनु भएछ, कति न ठुलो परिवारमा जन्मे जस्तो औकात देखाउँछ है काजिनी आमा। खासै काजीको घरको बुहारी बन्न लायकको चाहिँ होइन है त्यो कमला, बुहारी बनाउन हुन्न है काजिनी आमा।
अब तिमीले जस्तै सबैले कहाँ चिनेको हुन्छ त काजीलाई मास्टर नि? अब त्यो कमलाले नि बिस्तारै चिनिहाल्छिन् नि।
हो नि काजिनी आमा, खासै वीर बाबुसँग बिहे गर्ने लेभल चाहिँ छैन है त्यसको, बिहे चाहिँ गर्नुहुन्न। ल म गएँ है।
आफू चाहिँ कति नै लेभल भएको जस्तै गर्दो रहेछ।
होइन ए कर्णे, खोइ बारीतिर खेततिर के भयो, रोपाइँ सक्यो कि सकेन?
हजुर दाइ।
त त दाइलाई जानकारी गराउँदैन त है।
ए आइपुगिस् छोरी, कहाँ डुलेर आइस्? अब के जानकारी गराउनु दाइ, खेतको काम सकियो, अब त्यही मकै भाँच्नु हो, मकै पाके छैन।
होइन ए कमला, ओइ के भयो भन्न, रुन्चे भएर बसिया छेस्, अब भन्नुहुन्न त के भयो भनेर।
केही भएको होइन ठुलो बुवा, अलिअलि पेट दुखे जस्तो भएको छ, त्यही भएर हो।
यसलाई केही पनि भएको छैन, के हुन्छ यसलाई? नाटक गरेको यो सबै नाटक हो यसको। पिरो चटपटे घिचेर आयो होला।
अब केही भएको छैन अब भने न्याउरो अनुहार लाएर पिल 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 के गर्न रोकी त?
तँ भन्दै भन्दिनस्, नभनेपछि हामीलाई कसरी थाहा हुन्छ तेरो व्यथा?
बा, ठुलो बुवा, मलाई आज वीरले बाटोमा बिहेको कार्ड देखाएर बिहे गर्नुपर्छ, यो बिहेको कार्ड छान भनेर जबरजस्ती गर्यो बा।
अब यो आवाराले त अब बसी खान नदिने भयो। ओइ कर्णे, ओइ कर्णे, यहीँ छेउमा भएर बोल्दैन, तेरो काजीलाई गएर सम्झा त एकचोटि, के गर्न खोज्या हो?
हजुर दाइ, हजुर दाइ। अब त्यो बिहाको कार्डै छान्न लाग्यो त रहेछ नि वीरबाबुले, के गल्ती गरेर आफ्नो श्रीमती सम्झे छान्न लाग्यो। अब यो विषयमा म चाहिँ केही बोल्दिनँ दाइ।
बा, तपाईँको छोरीलाई उसले यति धेरै दुःख दिएको छ र पनि तपाईँ केही लाग्दैन मलाई, केही भन्दिनँ भन्नुहुन्छ, आखिर किन बा?
हजुर छोरी, अरूले मेरो छोरीलाई छोए मात्रै भने पनि म बाँकी राख्दिनँ, तर वीरबाबुले चाहिँ जे गरे पनि म केही बोल्दिनँ, किनभने लास्टमा उहीसँग बिहा हुनुपर्छ।
किन र कमलाले कर्णवीरसँग बिहे गर्छु भने छ र? होइन, कस्तो बाउ होस् है गर्ने त।
अब यसले गर्दिनँ भनेर हुन्छ र? मैले गर्छु भने जस्तो भइगयो नि, मेरो छोरी हो, मैले गर्छु भने सिद्धिगयो नि।
बा, हजुरको मात्र इच्छा भएर हुन्छ र? मेरो पनि त इच्छा हुनु पर्यो नि। आखिर बिहे मैले गर्ने हो, तपाईँले होइन नि बा।
अब हुँदा हुँदै तैँले छोरीलाई र खाल्टामा हाल्ने चाहिँ अब पक्का पक्की भयो। अब कि त म यो घर छोडेर जानु पर्यो, अब कि तैँले छोडेर जानु पर्ने भयो। दादा कुरो बुझ्नु छैन।
चुप लाग्नु दाइ।
दादा, हजुरको यस्तो हरकतले त मलाई हजुर ठिक लाग्न छोड्यो है। अब हजुर सुध्रिन जरुरी छ।
तैँले के म बिग्रेको देख्यो त? हुँदा हुँदा अरूले त भन्यो भने तैँले पनि भन्ने। सानो भएर सानोको ठाउँमा बस्ने गर है। तेरो जीवनमा घाटा हुने काम गरियो हो।
के गर्नु नि सानो दादा, मायामा हल्का असर परे जस्तो मात्र लाग्यो।
के रे तेरो यो उमेरमा पढ्ने टाइममा त मायाको कुरा गर्ने? तँलाई त
के गर्नु भएको देवर बाबु? आफू सराएको बहिनीलाई हात उचाल्न लाज लाग्दैन तपाईँलाई?
आफू सराको होइन, गल्ती गरेर आयो भने बाउ सराको मान्छे भए पनि छोड्ने छैन म।
नानु तपाईँ भित्र जानुहोस् त।